सिनेमेटोग्राफर सिसन बानियालाई पनि बोलाउँ जस्तो लाग्यो। सिसनजी, अलिकति सिसनका कुरा पनि सुनौँ, त्यस पछाडि तपाईँहरूले आफ्नो जिज्ञासा अनागत टिमलाई राख्न सक्नुहुन्छ। सिसन, आफ्नो कुरा।
हेलो सबैजना, thank you again सबैजनालाई आइदिएकोमा। मेरो चाहिँ यो यस्तो खालको इन्भाइरोमेन्ट नै फर्स्ट टाइम हो, किनकि this is my first movie. And यो कहिले भयो भन्दाखेरि जब चाहिँ तपाईँलाई कतिजनालाई थाहा होला, म युट्युबमा अलिअलि यताउति भिडियोहरू बनाउँछु। तर यो चाहिँ साम्तेन दाईले, म एकैचोटि there was one day one morning मलाई फोन आयो साम्तेन दाईको, दुई तिनचोटि आइसकेको रहेछ। म 8-9 बजीतिर उठेँ, निन्द्रेको सुरमा हेलो दाई भनेर भन्यो। अनि साम्तेन दाईले मलाई भाइ फिल्म खिच्नु पऱ्यो भनेर भन्नुभयो। एक्कासी क्या, अब के पनि छैन, हामीले अलिअलि म्युजिक भिडियो गरेको थियौँ। I think Ayushman र प्रियंकाको सर्ट हामीले म्युजिक भिडियो 2 सङ्ग्स हामीले खिचेको थियौँ। This is भुइँचालोको टाइमतिर थियो। मलाई अब दाइले कल गर्नुभयो अनि मलाई चाहिँ यति विश्वास, मलाई आफैमा विश्वास थिएन कि म यति लाइक एउटा मुभी खिच्नु भनेको त एकदम ठुलो कुरा हो नि त, स्पेसली सिनेमाटोग्राफर भनेको तपाईँले 10-12 जनालाई त काम अराइरहनुपर्छ, यो गर त्यो गर, अनि the whole thing जे जे देखिराख्नु भएको छ त्यो अब आफ्नो आँखाले देखाएको कुरा देखाउने हो। सो त्यो चाहिँ एकदम ठुलो कुरा थियो मेरो लागि। So a huge round of applause for please Samten दाईको लागि एउटा ताली बजाइदिउँ, किनकि उहाँले मलाई यो चाहिँ मेरो तर्फबाट त, किनकि तपाईँले मलाई एकदम यस्तो एउटा एक्सपिरियन्स दिनुभयो। I think एउटा मुभीको एक्सपिरियन्स गरेपछि मैले जुन मेरो करियरको 7-8 वर्ष 8-10 वर्षमा जति सिकेँ त्यो मैले विदिन 1 मन्थ यति लाइक अब Priyanka is the best actress नेपालको एक्टर एक्ट्रेस जुन चाहिँ क्यारेक्टर राखेपछि you have no one जो चाहिँ Priyanka, I think the most hardworking actor, male होस् फिमेल होस् त मतलब भएन, she has taken Nepali industry to a whole new level. So Priyanka चाहिँ I respect her that much. त्योसँग काम गर्न पाएँ। अनि अर्पण दाई अनदर एक्टर जसलाई चाहिँ जोसँग चाहिँ मलाई एकदम काम गर्न मन छ, अनि he is so dedicated, so intense होइन। दाइले त्यो मेकअपमा ल्याएको हुन्छ नि यत्रो ठुलो बक्स, त्यो हेभी बक्स, दाइले त्यो ब्याग बोकेर ओहोरदोहोरो गरिराख्नु भएको हुन्थ्यो। अनि म फर्स्ट दिनमा बुझिरहेको थिएन कि दाइ चाहिँ थाक्नुको लागि गर्नुभएको रहेछ, अन्त हन्च क्रिएट गर्नलाई, ताकि त्यो एउटा बडी ल्याङ्ग्वेज क्रिएट होस्। सो मान्छेले त्यो इन्भाइरोमेन्ट जाँदैन होइन। सो म कन्फ्युज थिएँ कि, किनकि त्यहाँ मुभीमा चाहिँ एकदम फटाफट काम हुँदो रहेछ अनि एकछिन पनि कोही खालि बस्दैन। अनि म चाहिँ सिनेमाटोग्राफरै भात कला भात मारेको जस्तो के यो मान्छे को हो, म के हो, मलाई लाइक अनि फर्स्ट 4-5 डेजपछि काम गरेपछि बल्ल बुझेँ कि यस्तो रहेछ भनेर। You have to initiate, कसैले आएर काम अराउँदैन त्यहाँ, आफ्नो काम आफै कमिलाहरू हुन्छ नि त्यस्तै आफ्नो आफ्नो काम बुझ्नु पर्ने रहेछ। सबजना एकदम professional. We complete the movie in 14-15 days, it was 17, सबै गरेर 17, तर मेन इनिसियल सुट चाहिँ 14 डेज चाहिँ हामी लाइक प्रियंका सेट इन्टेन्स अति नै ऊ गरेर सुट गरेको, मेहनत गरेर सुट गरेको थियो। त्यो मेरो लागि चाहिँ I think एउटा life change।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
Thank you so much. यहाँ उपस्थित सबैजनालाई नमस्कार। यसरी हाम्रो हरेक प्रेस मिट हुँदा, फिल्मको इभेन्ट्सहरू हुँदा यहाँहरू यति माया गरेर आइदिनुहुन्छ, यस्तो राम्रो कभरेज दिनुहुन्छ, त्यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु। र जुन दर्शकसम्म हाम्रो फिल्मको प्रचार प्रसार या हाम्रो मटेरियल पुर्याउनमा यहाँहरूले धेरै साथ दिनुहुन्छ, कतिचोटि डिरेक्टली इन्डिरेक्टली हामीले thank you भन्न पाउँदैनौँ, सो आज म thank you भन्न चाहन्छु सुरुमा चाहिँ। Thank you so much. Secondly, something भने जस्तै अनागत अराउन्ड 2 इयर्स अगाडि खिचिएको मुभी हो र अनागत it's a very special film for me. First because Nilu is, म वाज भन्दिनँ, she is a very good friend र अहिले पनि she is here, I know. र how funny पछि यो मुभीमा मैले निलुसँग काम गरेको थिएँ एज अ प्रड्युसर र यसपछि पनि अर्को पनि एउटा फिल्ममा हामीले काम गरेका थियौँ एक्चुली। सो त्यो वेमा पनि यो मुभी is very special. जब जब अनागतको कुरा निस्किन्छ, सुटिङको कुरा निस्किन्छ, सेटको कुरा निस्किन्छ, we'll always remember, not just me, I think everybody, because अनागतको team यति सानो थियो, म्याक्सिमम् सुटिङ चाहिँ हामीले एउटा घरभित्रै गरेका थियौँ, किनभने धेरै लोकेसन्स या धेरै कन्फ्लिक्ट भन्दा पनि एकदमै पर्सनल इन्टिमेट डिटेल्सले भरिएको फिल्म हो अनागत चाहिँ, I think which revolves around the husband and a wife, जुन सबैजनाले भनिसक्नुभयो। र एउटा मेन्टल डिसब्यालेन्स हुँदाखेरि या शङ्का भन्छौँ हामी हस्बेन्ड वाइफको बिचमा, जहाँ चाहिँ अनागतमा हामीले यो अननोन एनिमी विदिन भने जस्तै आफैले निम्त्याएको प्रब्लम्सहरू, जसमा चाहिँ it's not necessary कि एक्सटर्नल फ्याक्टर कुनै हुनुपर्छ भन्ने छैन, त्यसरी नै द्वन्द्व स्टार्ट हुँदाखेरि चाहिँ अब how does it affect you, how does it affect your relation, husband वाइफमा भनौँ, त्यसले ल्याउने म्यारेजमा ल्याउने इन्स्टेबिलिटिजहरूको बारेमा हो यो मुभी। सो which means एकदम क्लोज निट हुन्थ्यो क्या हाम्रो सुटिङ, धेरै जस्तो एउटै लोकेसनमा अनि सानो क्रु। अनि I think त्यतिखेर पनि सबैजनाको बन्डिङ एकदमै राम्रो भएको थियो। जुन चाहिँ घरमा अघि सामतेनले भने जस्तै अर्पणलाई उठाउन जानु पर्थ्यो भनेर, so we basically it's like हामी त्यहीँ बसे जस्तै हुन्थ्यो कि बिहान आँखा खोलेदेखि सुत्ने बेलासम्म, कोही कोही बेला रातिसम्म पनि त्यहीँ सुटिङ हुन्थ्यो। एन्ड एकदमै इन्टेन्स क्यारेक्टर्स दिएको छ सामतेनले अर्पण र मलाई यो मुभीमा चाहिँ। And so thank you Samten for trusting us with this role फर्स्टमा चाहिँ। र ट्रेलरमा पनि देख्नुभयो, ट्रेलर आएको छैन, आउँछ अलि दिनमा, टिजरमा देख्नुभयो, गीतमा पनि देख्नुभयो that it's not your every day commercial, एकदमै त्यो तडक भडक भएको मुभी होइन यो। It's all about emotions and it's all about एउटा ब्यालेन्स छ यो फिल्ममा जुन डिसब्यालेन्स हुन्छ, म त्यही भन्छु होइन यो फिल्ममा चाहिँ। And that's what you'll have to understand when you watch this movie. So एकदमै क्लोज वेमा चाहिँ सामतेन हामीसँग बसेर क्यारेक्टरिस्टिक्समा त्यो पर्फर्मेन्स निकाल्नको लागि जुन पात्र छु म, मेरो नाम कृति हो यो मुभीमा, र कृतिलाई चाहिँ सकभर एकदमै प्रियङ्काबाट टाढा राखेर काम गरेका छौँ हामीले। सो पहिला पनि धेरै होमवर्क पनि गरेका थियौँ र अल्सो अन सेट पनि। र यो सायद यहाँले देख्नुहुन्छ, it's dark, यो मुभी अलिकति डार्क छ, अलिकति कम्प्लिकेटेड छ, अलिकति डिफ्रेन्ट छ। डिफ्रेन्ट चाहिँ एक्चुली सही, एक्चुली चाहिँ डिफ्रेन्ट छ यो मुभी, जस्तो प्रायः जस्तो हामीले सबै मुभिजमा भन्छौँ होइन, तर यो मुभी चाहिँ कस्तो डिफ्रेन्ट छ भने it's very unexpected. तपाईँले हेर्दाखेरि यसको स्टोरी लाइन, यसको फ्लो एकदम अनएक्सपेक्टेड छ, एकदम साइको खालको छ। म पनि साइको साइको फिल हुन्थ्यो सुटिङमा हुँदाखेरि कति दिन होइन, because close ठाउँ, क्लोज, एन्ड फेरि only people who have work with Samten will know. Samten पनि अलिक साइको साइको टाइपको छ काम गर्दाखेरि, उसलाई बुझ्न एकदम गाह्रो छ होइन, तर उसलाई बुझ्ने मान्छेले चाहिँ we will love him with all my heart and I love Samten, he knows this. He is a wonderful director, writer. उसको भिजन, उसको सेन्स यस्तो लेभलमा छ कि कतिचोटि so many people just glide underneath कि त्यहाँसम्म पुग्दै पुग्दैन कि उसको भिजनसम्म। सो त्यो बुझ्न, त्यो प्रोसेससम्म बुझ्नलाई पनि एकछिन अलिकति आफू पनि साइको हुनुपर्छ, नत्र भने बुझ्दैन। That's the kind of person he is. So त्यो प्रकारको स्टोरी त्यो इन्टेन्स फ्लोमा आउँछ। सो म चाहिँ I don't want keep anybody in the dark. So त्यो खालको छ यो movie. It's very intense and it's very like दिमाग उड्छ एकछिनको लागि चाहिँ जे होस्। So thank you so much everybody. Anagat late नै भए पनि it's finally coming to all of us यो जनवरीमा, न्यु इयरमा। सो I hope यहाँले हामीलाई साथ दिनुहुन्छ, जति पनि आज हामीले सेयर गऱ्यौँ कुराकानीहरू। सो अनागतलाई अब यहाँले पनि माया गरिदिनुहोस्, जति हाम्रो हो त्यति तपाईँहरूको पनि हो। And thank you so much everyone for being here. Thank you.
Thank you Priyanka, all the best. र अब सामतेनजी लास्टमा तपाईँहरूलाई केही भन्न चाहनुहुन्छ?
फेरि के भन्छ, ओके, कस्तो भन्दाखेरि नर्मली हाम्रोमा मुभी भनेपछि एउटा कन्सेप्ट, हामी नाच्नुपर्छ, त्यहाँ गएर इन्जोय गर्नुपर्छ। यस, अभियसली इन्जोय गर्नुपर्छ। कसैको लाइफको 1.5 घन्टा 2 घन्टा अब कसैको लागि भित्र हलमा बसेर त्यो देखाउनु, बसेर इन्जोय गर्नु, it's kind of waste of time हुन्छ समटाइम्स। बट then sometimes हामी रिलिफको लागि पनि जान्छौँ होइन। सो मुभीको एक्सपेक्टेसनमा कस्तो हुन्छ भने हामी छिर्दाखेरि हामीले दिमागमा एउटा स्टोरी बनाएर आउँछौँ, एन्ड then जब हामीलाई त्यो चिज नभएपछि चाहिँ अलिकति गडबड हुन्छ अब दिमागमा, and then we come up with lots of critics and comments and lots of things. यो मुभीमा विदाउट एक्सपेक्टेसन जानुहोस्, सी हामीले के एक्चुली गर्नु खोजेका छौँ। सो यसमा गीत नसोच्नुहोस्, गीत छैन, don't expect comedy, त्यो पनि छैन सायद होइन। त्यो जुन चाहिँ हेर्नु जाँदाखेरि चाहिँ एकदम एकदम क्लिन माइन्डले जानुहोस् कि म मुभी हेर्न जाँदैछु, यस अभियसली, तर let's see त्यो भित्र हामीले के पाउँछौँ भनेर हामीले त्यो हिसाबमा नै काम गरेको छौँ। मुभी स्लो हुनसक्छ या फास्ट हुनसक्छ, it's up to आफ्नो आफ्नो उसमा। तर धेरै त्यो अहिले जुन चाहिँ हामी मसला मुभीहरू, यस अभियसली त्यो मुभीहरू पनि बनाउँछु। अब आउने मुभी सायद मेरो मसला मुभी छ होइन, त्यसमा खुब हाँस्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, त्यो अभियसली छ। यो जनर अलग्गै छ, त्यो जनरलाई पनि ध्यान दिएर हेर्नु जानु होला होइन। That's all, thank you very much.
Thank you, thank you Samten. र अब हामीले यति धेरै यो मुभीको बारेमा कुरा गरिराख्दाखेरि
अर्पण सरको लागि।
अर्पणजी,
हजुरले अघि भन्नुभयो कि हजुर क्यारेक्टर बिर्सिन सुटिङ सकेपछि पनि टाइम लागेको थियो भन्नुभयो होइन, तर यो क्यारेक्टर अडप्ट गर्नलाई चाहिँ हजुरलाई कतिको डिफिकल्टिज भयो?
कतिको के भयो?
डिफिकल्टिज लाइक गाह्रो भयो।
ए होइन, के अरे हरेक मान्छे अब एउटा के अरे आध्यात्मिक हिसाबले भन्ने भने हरेक लोग्ने मान्छेभित्र आइमी मान्छे हुन्छ र हरेक आइमी मान्छेभित्र लोग्ने मान्छे हुन्छ भने जस्तै हरेक मान्छेको इमोसन्सको एक पाटो डार्कर हुन्छ र एक पाटो लाइट हुन्छ जस्तो लाग्छ होइन। सो त्यो सायद म भित्रै नै थियो र त्यसलाई खोज्ने र कोट्याउने काम मात्रै अलिअलि बाँकी कुरा थियो होला र त्यो सबैजनाको सहयोगले गर्दाखेरि त्यस्तो खालको डिफिकल्टी चाहिँ भएन। तर के अरे यो धेरै भूतको सिनेमा बनाउन थालेको कारणले गर्दाखेरि इक्जाम्पल पनि अहिले भूतैकै मात्रै आउनु थालेको छ। के अरे भूत लागेको मान्छे जस्तो एकपल्ट भूत लाग्नु चाहिँ सजिलो भयो, भूतले छोड्न चाहिँ अलिक गाह्रो भएको थियो। Thank you.
Director साहबलाई हस्।
यस्तो छ, मेरो अहिले पाइपलाइनमा 3वटा प्रोजेक्ट छ होइन, र 3वटामा एउटा मैले सोचेको जुन चाहिँ प्रोजेक्ट छ त्यो चाहिँ सायद म वर्ल्ड सिनेमा बनाउँछु होला, र म त्यो नेपाली सिनेमालाई अर्को लेभलमा लाने मेरो इच्छा हो, तर त्यो म अहिले गर्दिनँ, सायद म एक वर्षपछि गर्छु होइन। त्यसको लागि छ काम भइरहेछ होइन, डिफ्रेन्ट डिफ्रेन्ट स्तरमा काम भइरहेछ। अब अघि भन्नुभयो एउटा प्रियंकासँग छ भनेर, अब अहिले एउटा अर्पण पनि भयो, के अरे अनमोल पनि भयो, र मैले आफै भन्दैछु म एउटा अर्को सिनेमा गर्दैछु होइन, जो चाहिँ कमर्सियल हो। यस्तो छ, तपाईँले सबै चिजलाई मानेर जानुहोस् होइन। जबसम्म मैले भने भन्दिनँ कि हो भनेर भन्दिनँ, तपाईँहरूले मानेर जानुहोस् र त्यो एकदम राम्रो पनि होस् र त्यो होस्, पुगोस्, म त्यो चाहन्छु। Thank you.
अब जिज्ञासा कसलाई? Thank you, thank you.
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.